सुनेर।
ट्रेजर भन्दै थियो मलाई चाहिँ।
के छ? यस्तै छ गरिबले।
सक्दिनँ क्या मैले। तर नि तिमीले मलाई नभनी चाहिँ त्यस्तो गर्न नहुने हो। एकचोटि लाग्यो हो। सानो थोप्लो हालौँ न ठ्याक्क। त्यसले त कत्रो मासु खायो यी। अब उसैले चोरेर ल्याएको भने चाहिँ कसको हुन्छ? लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु। एक्सक्युज मी कुकुरजी, साइड प्लिज। लु त आधी किलो मासु थपौँ त। आज चाहिँ हाम्रो यहाँनिर तुम्माको घरको आँगनको बाटोमा चाहिँ हाम्रो कालदाईहरूको चाहिँ सुँगुर काटेको अवस्था। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, लाल मासु, लाल मासु। हामीलाई चाहिँ बोसोवाला मासु ल। अनि मम्मीले चाहिँ बिहानै मासु लिएर गइसक्नु भएको थियो, तर भने यहाँनिर चाहिँ के भन्छ, मेरो बुढा आउनु भएको छ क्या बिहान बिहान। म त मुख पनि धोएको छुइनँ कि भाइरस र आँधीबारी आएकोले गर्दाखेरि। सुँगुरको मासु चाहिँ अझै यहाँनिर अलिकति थप्न पर्ने अवस्था भयो क्या साथीहरू, बुझ्नु भएन? ल, त्यसले त कत्रो मासु खायो यी। छ्या। आयो। यो हाम्रो हो। खै टुक्राइदिए नि हुन्छ, नटुक्राइदिए नि हुन्छ, ठिकै छ। अब माया लाग्छ भने टुक्राइ नै दिनु। खुसी भएको त्यहाँ साइडमा बसेर हेर त, आमामामामा। हेर तुम्मा पनि हाँसिसक्नु भइसक्यो यहाँ तिम्रो मासुको कहानी सुनेर। लेख्नुभयो मम्मीले कति किलो लानुभयो बिहान?
बिहान 1 किलो लानुभयो।
अहिले आधी किलो थपेको।
आधी किलो।
1.5 किलोको कति पैसा हुन्छ?
1.5 किलोको?
कसरी किलो दिनुभएको गाउँघरमा काट्दाखेरि?
750 हुन्छ। 1 केजीको 500 होइन? आधी किलोको 250।
ए ल, ठिक छ। ल साथीहरू, आधी किलो मासु थपेर हिँडेँ है म। हेर्नु त, म तपाईँहरूलाई नि साथीहरू साँच्चीको भन्छु क्या, मासु खाने बेला मात्र आउनुहुन्छ बुढा, अनि तपाईँहरू भन्नु भने चाहिँ बुढाको बेइज्जत गरेर यता त्यता भन्नुहुन्छ। ठ्याक्कै त्यही त्यही बेलामा खै थाहा छैन, कोइन्सिडेन्स हो या यो जानेरै हो के भएर हो, यस्तै यस्तै बेलामा आइपुगेपछि के भन्नु त मैले? ऊ समाति पनि हालो ऊ।
आलुमा झोल हालेको बेला हुन्छ?
हँ?
आलुमा झोल हालेको बेला हुन्छ मासु?
हाम्रो घरमा आलुमा झोल त हाल्दैन। हो त? मासु मात्र हाल्छ। आँधीबारीको बाइक चाहिँ फेरि बबाल छ क्या। अन्त साथीहरू कि भाइरसले यो ड्युक बाइक किनेको भन्छ है, अनि मलाई चाहिँ विश्वासै लाग्दैन। अनि अब विश्वास दिलाउनको लागि चाहिँ आज मलाई इटरी लिएर जान दिन पर्यो, किनभने अर्काको बाइक हो भने त उसले दिन मिलेन, आफ्नै हो भने त उसले दिन्छ नि त। हेर पनि दिन्छ कि दिँदैन अहिले एकछिनमा थाहा हुन्छ कि होइन। आफ्नो चाहिँ यतापट्टि यो झुन्डाएर मलाई भारी भइसक्यो क्यामेरा समात्न पनि अहिलेलाई चाहिँ।
दिलाउनु होइन, खूब नाइस देखेर चाहिँ लानु मन लाग्यो भन न।
ए, त्यस्तो केही नाइस साइस चाहिँ केही होइन ल, मलाई अर्काकोमा त्यस्तो आँखा गाड्ने, आँखा लाउने बानी छैन। ए, आफ्नो हो त।
यसको त आँडीबाँडीको, आँडीबाँडीको।
अब उसैले चोरेर ल्याएको भने चाहिँ कसको हुन्छ त अनि? ल हेर।
ए, ल।
अँ, म किन लिन्छु, ल्याउ, म त बाइक कुदाउँदिनँ।
किन?
घर लगी नसक्नु छ बाइकहरू।
बाटो छैन?
छ। खुसी हुँदै मासु बोकेर हिँडेको ल हेर। ल, ओइ बाइक कसले लान्छ यो? इस ओइ, म त ल्याउँदिनँ भो, म त ल्याउँदिनँ। ओइ म कुदाउँदिनँ, म खुट्टा पनि भेट्दिनँ। ओइ राजु गयो। साथीहरू, पहाड चढ्नु पर्ने अवस्था आयो नि त। फाइनली साथीहरू, मैले तपाईँहरूलाई भनेको थिएँ नि हिजो नै, घाम लाग्यो, मतलब अब हाम्रो बाटोमा गिटी ओछ्याउने। अब अहिले चाहिँ बाटो बाटोमा गिटी राखेको छ। अब यसलाई चाहिँ हामीले त्यो ठेला गाडामा बोकेर चाहिँ सबैतिर यो जहाँ जहाँ पानी हिलो भएको छ त्यहाँनिर चाहिँ गाड्न पर्ने हुन्छ, ल्याएर हाल्न पर्ने हुन्छ। अनि बाटो राम्रो भएपछि अनि मैले बाइक घर सरर लिएर आउन पाउँछु, आउन मिल्छ साथीहरू है। मुख पनि धोएको छैन, मेरो स्किन केयरको पोको चाहिँ यसरी बोकेर हिँडिराखेको छु। अब घर गएर मुख धुन्छु, यो गर्छु होइन। सो साथीहरू, मेरो बुढाले चाहिँ बाइक किन्नु भएछ, ठिकै छ, म खुसी छु मेरो बुढाले बाइक किनेको डिसिजनमा। तर नि तिमीले मलाई नभनी चाहिँ त्यस्तो गर्न नहुने हो एकचोटि। म त बुढी भएको त केही फाइदा भएन नि त, केही सल्लाह रहेन, केही अस्तित्व महत्त्व रहेन नि त बुढी भएको त।
मैले तिमीलाई सरप्राइज दिनु नभनिकन आएको नि त।
होइन, म सरप्राइज चाहिँ कुन दिन भएको छु हौ?
भएको त छैन र पनि यसो दिनु त पर्यो नि त, नभए पनि।
ए हो।
अब अगाएको थाहा
आँधीबारी एक्लै हाँस्दैछ पछाडि मासु बोकेर।
अगाएको थाहा पाउँदैन, तर खानु त खान्छ नि त।
ए।
हो, त्यस्तै हो क्या।
हेर त तिमीलाई जोडो भाइ।
जाउँ।
अन्त अनि अब यस्तो भइरहेको थियो क्या। अब हजुरहरूलाई पनि थाहा छ नि त, अब भाइरसको स्कुटर थियो, त्यो अहिले बिग्रेर फाँकै भइसकेको छ होइन, त्यो चल्दा पनि चल्दैन, धेरै टाइम भइसक्यो। अनि अब भाइरसको बाइक त मैले बिहे गरेर गएको दिनदेखि नै मैले कब्जामा लिइसकेँ। त्यो बाइक त मेरो बुढाले मलाई दाइजै दिइसक्यो। अनि अहिले त अनि त्यसपछि भाइरसलाई यताउता डुल्नको लागि स्कुटर थियो, अहिले त्यो स्कुटर पनि फाँक भयो होइन। अनि बुढा त साधन बेगार है। अब झन् म त पहिला साइकलमा डुल्ने मान्छे हो, मलाई बाइक नहुँदा नि यसरी हिँडेर हिँड्छु, मलाई फरक परेन। तर ऊ त पहिलेदेखि त बाइकमा डुलिरहने मान्छे, अब अहिले केही आफ्नोसँग साधन नहुँदा अलिकति गाह्रै हुन्छ नि त।
म हिँडेर कहाँ कहाँ पुगेँ, रौतहट, विराटनगर, लाहानहरू पुगेँ।
हो। कहिले हो? जे पाए त्यही बोल्दा रहेछ, मासु देखेर होस उड्यो कि क्या हो अचम्मै। अन्त जे होस् अब आफ्नो लागि साधन किन्नु भएछ होइन, अनि खुसी लाग्यो। अब हाम्रो बुढाबुढीको आफ्नो आफ्नो भएपछि त टक्क यताउता कामहरू बनिने भयो, यताउता सर यहाँ आऊ त यसो गर त भनेर खर्र आउने भयो, कसैलाई बाइक माग्न गोर्न परेन होइन, कसैलाई गुहारिरहन परेन होइन।
ओइ अब यो लियो लाग्यो भने कहिले हुन्छ।
ल Congratulation, Congratulation मेरो बुढालाई।
Thank you.
केक काटाउँदैनौ बाइक, नयाँ बाइक किनेको?
अब मासु खाउ न अहिले।
ओइ मासु त मैले लिएर आएको। किन बुढा चम्किँदै आउँछ भनेको त काम पो गर्न आएको। त्यस्तो ह्यान्डसम भएर त यस्तो काम गर्न त सुहाएन नि अलिक, अझ डुक बाइकको मालिक भएर।
के छ है? ल
चस्मा लाएर फेरि कोही चाहिँ ल त हो। बाटो त्यस्तै छ, यो हाल्न एकदमै कम्पलसरी नै छ साथीहरू। सो म चिया बनाउन आँटेको। अब खासमा त्यो ज्वाइँहरूलाई राम्रो गर्छु भन्दा त नहुने रहेछ नि त। यति राम्रो बस्ने ठाउँ छ, म यहाँ बसेर खाँदैछु, उता भुइँमा बस्ने अरे राखिदिइसक्यो भात, लु जाऊ खाना। अब के गर्छौ त अब?
होइन, यसो अब यो अलिक यस्तोमा भ्यात्त भुइँमा पल्टी बसेर बसेर अलिक धेर जान्छ क्या।
ए हो भाइ,
मैले भनेको अघि भनिसकेको भुइँमा बसेर।
हजुर,
अलिक भुइँमा बसेर खान अलिक धेरै रुच्छ अरे।
अब म त
त्यही हो, सिद्धान्तै त्यही हो कि क्या हो?
त्यही हो,
लु बसिहालौँ, लु बसिहालौँ त लु।
म त सक्दिनँ हौ त्यसरी,
म चाहिँ अब यता बसेर हान्न थालेँ, मलाई नि भोक लाग्यो।
सुन्छु ल्याउ।
मेरो त यत्तिकै छ।
पिरासिरा चाहिँदैन? भगवान्, ओइ झन्डै चोरो मेरो मासु। ला आगर त खाएनौ, खायौ नै। ए आफ्नो आफ्नो खानु, उता हेर तिमीहरूको उपर हेर त, उता जाऊ त लु।
ल
यहाँ मस्त त्यो कुर्सीमा बस्नु के मुड होला है भगवान्। ला टाक्सा खोली पनि सको। आयो को घरको यसो व्यवस्था छैन अनि?
यहाँ भिजेको छ क्या ले, त्यही भएर यसरी बस्ने क्या।
लु त मेरो यो नयाँ बाइक उता फर्काइदिउँ त।
ओइ
के को हो?
मेरो नयाँ बाइक हो, ल्याइदेऊ ल।
तिम्रै त हो। म आज एक दिन मात्र कुदाउँछु, किनभने अब मेरो बुढालाई एकदमै रहर लागेको बाइक हो डुक चाहिँ, ए डुक अरे डुक बाइक चाहिँ मेरो बुढालाई एकदम रहर लागेको।
ल
मलाई फेरि यो डुक सुक अलिक महँगो बाइक हुन्छ नि, खासै रहर लाग्ने मान्छे होइन क्या। त्यही भएर चाहिँ म आज एक दिन जस्ट ट्रायलको लागि मात्र चाहिँ कुदाउनेवाला छु। तातो रन्क्यो नि हौ घाममा राख्दा राख्दा। ला ला म त घुमाउन पनि सक्दिनँ होला, एक त त्यत्तिकै खुट्टा पनि भेट्दिनँ।
तिमी र म उत्तिकै घुम्थ्यौँ हौ।
होइन त्यही पनि त तिम्रो त अलिकति टेक्निक छ नि त तिमीसँग त, मसँग त त्यो पनि छैन नि त, सक्दिनँ क्या मैले। Bye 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 bye. भाइरसले चाहिँ त्यो बाइक लिएर जानुभयो, म चाहिँ यो लिएर जानेवाला छु कि होइन। आमामामामामाम घाम यस्तो चर्केको छ साथीहरू, कुरै छोडिदिनु। अन्त अर्को कुरा चाहिँ के भने नि, मैले डुक बाइक मैले फर्स्ट टाइम कुदाएको क्या, बुझ्नु भएन। सो त्यही भएर म अलिकति एक्साइटेड पनि छु, तर मलाई अलिकति खुट्टा मतलब यो फर्स्ट टाइम भएर पनि होला अलिकति त्यो मन अत्तालिरहेको छ। तर म हाइवेमा चाहिँ बिस्तारै नै कुदाएर जान्छु। आज एक दिन मात्र है साथीहरू, मलाई गाली नगर्नु, फेरि बुढाको बाइक हाइज्याक गरिछ भन्नु होला। म भोलिदेखि उसैलाई दिन्छु, म यही मेरै के एफजेड नै कुदाउँछु म। जिन्दगी पनि यता एक थोप्लो उता एक थोप्लो हालेरै सकिने भयो। धेर धेर ठुलो थोप्लो हाल्नु भयो कि क्या हो, आँखै पुरै भरियो त।
ए
अलिकति निकालेर फ्यालिदिउँ लु, ल सानो थोप्लो हालौँ न ठ्याक्क।
नफाल्नु न।
ल साथीहरू नाकको दुलोमा हालौँ यो चाहिँ। भगवान् कहाँ कहाँ मात्र चाहिँ थोप्लो हालेर नि सक्नु हौ साथीहरू, म त जिन्दगीमा यता दुई थोप्लो यता दुई थोप्लो ल नाकको पालोमा। ल ए भयो भयो ए
दुई थुप्ला भर्खर भयो। ए त्यो भित्रको साइनस सुनेर।
भयो भयो। यति तितो छ, यति तितो छ यो नाकमा लाउने आँखामा लाएको दबाई र फेरि बोल्नु परेछ डाकबाट होइन, यहाँ आउँछ क्या, मतलब आँखामा लाउने दबाई पनि तितो भएको भए तितो हुन्थ्यो होइन, यो नाकमा लाउने दबाई चाहिँ साह्रै तितो छ, यहाँ आउँछ क्या, मलाई वाक आउनु खोज्छ क्या, के गर्नु बाध्यता लाउनै पर्यो। सो साथीहरू अब अहिले चाहिँ म खुर्र इटरीबाट कुदेर धरान आइसक्यौँ। अनि अहिले हामी धरान चाहिँ कहाँ छौँ भने आत्मरञ्जन क्याफेमा छौँ, हाम्रो प्यारो जोन दाईको क्याफेमा। कोसँग? ट्रिजा होइन, मैले त रङ त प्रोनाउन्सिएसन गरेन नि
हेलो। ट्रेजर चाहिँ नभन्नु है फेरि, ट्रेजर भन्दै थियो मलाई चाहिँ।
मैले, त्यही भएर क्या। अनि म हिजो उसले पनि क्या अनि ट्रेजरलाई रिसिभ गरेँ भन्दा म त के सामानको नाम होला सोचेको क्या।
त्यही त फेरि आउँछ हेरेको हेरेको गर्छ होइन, म त के।
साथीहरू कस्तो एउटा हुन्छ नि त्यो फन्नी टाइपको भनौँ कि त्यो के बाला कस्तो खालको। हिजो एउटा इन्सिडेन्ट चाहिँ के भयो भने हाम्रो वाट्सएपमा कुरा भयो होइन, अनि कुरा भयो तर मलाई ऊ भनेर उसँग बोलेको भनेर मलाई थाहा छैन। हेर्नु है, प्रोफाइल पनि यति आधी मात्र यस्तो राखेको थियो नि त। अनि हाम्रो कामको कुरा थियो, हामी त कामको कुरा गऱ्यौँ सक्यो होइन, फाल्टु के कुरा गर्ने त भन्ने खालको सोचेँ मैले चाहिँ है। अनि यहाँ कामको कुरा भयो अनि सक्यो। अनि ऊ चाहिँ अब मलाई भेट्नको लागि भए पनि मेरो पार्लरमा आउने भयो क्या नि। हिजो नै चाहिँ उसले कपाल चाहिँ न्यानोप्लास्टिया पनि गरिसक्यो। बस यति चाहिँ खुसी लाग्यो कि उसलाई मन पर्यो।
वर्थ it एकदम।
तर म चाहिँ हिजो रातिसम्म चाहिँ उसँग बस्न पाइनँ होइन। अब हिजो मेरो लाखेवाला भ्लग हेर्नुभयो होला, त्यस्तै लाखे हेर्नको लागि म कुदिहालेँ उसलाई छोडेर। त्यही भएर अनि हिजो टाइम दिन नभएकोले आज चाहिँ हामी फेरि भेटेको नि त। अनि किन अब भेट्न त पऱ्यो, टाइम त दिन पऱ्यो। ऊ सिलगढीदेखि मसँग भेटै हुन्छ भनेरै ऊ चाहिँ पार्लरसम्म आएको मान्छे हो क्या। अनि उसलाई इग्नोर गर्ने कुरा हुन्छ त होइन। अनि सो त्यही हो। अनि अहिले चाहिँ हामी यहाँ आछौँ है। अनि अब फेरि उसलाई चाहिँ लिएर जान्छु म इटरी नै।
गरम भएर भइहाल्यो,
उता अब यस्तो हुन्छ नि, अस्ति हामी सिक्किम जाँदाखेरि हेर्नु हामी कति धेरै त जाडो पाप पाप भइरहेको थियो, पानीको त्यस्तै पर्ने है, सिमसिम सिमसिम ढुसो ढुसो लाग्ने। अनि ऊ त यहाँ त पागल हुन्छ नि। अब मलाई त्यस्तो साह्रो गर्नु भएको छैन, उसलाई यो पङ्खा त्यो पङ्खा दुइटै यता घुम्न पर्यो अरे क्या, बुझ्नु भएन, पङ्खा सबै यता घुम्नु पर्यो।
तर पनि गर्मी भइरहेछ। म यहाँ
तर पनि ए हामी त घाममा आएछौँ नि त हौ है।
त्यही भएर।
अघि हामी शीतलमै थियौँ क्या र अहिले त हामी घाममा आएछौँ नि त। अब उतै शीतलमा जाने कि क्या, उतै त्यो दुइटा मात्र खुसी भएको ठाउँमा है।
त्यहाँ छौँ ल,
अब त्यता सरौँ ल। यहाँ सबै घाम आएर पाप भइसक्यो। अनि अहिले चाहिँ हाम्रो यहाँनिर ग्रिल आइसक्यो, अनि यो पनि आइसक्यो।
हामी सबै अर्डर गरिसकेको छौँ।
अब हाम्रो यहाँको आत्मरञ्जनको स्पेसल भनेको चाहिँ किमा नुडल्स हो नि त, त्यो नखाने भन्ने त कुरै हुँदैन। अब हामी ठाउँ सर्छौँ ल। ल हुँदा हुँदै हाम्रो यहाँनिर एकदमै स्पेसल चटपटे पनि आइसक्यो है। हेर्दै खाम खाम लाग्ने भएको है, कति राम्री हौ।
मेरो फेभरेट हो। म यस्तो खाली भएको यहाँ
यो यस्तो खालको यो जसको जति पनि मान्छेको दारा हुन्छ नि, म पागल हुन्छु क्या दारा भएको मान्छेहरू देखेर। आफ्नो त भएको
त्यही भएर आज मसँग डेटको लागि आएको।
ए हाम्रो यहाँ डेटिङ स्पोट भइरहेको छ साथीहरू होइन, हुन्छ नि साथीहरू।
त्यही भएर डिस्टर्ब गर्नु हुँदैन अहिले।
आफ्नो त भएको दाँत पनि भाँचिरहेको छ, दारा कहाँबाट ल्याउने होला। साथीहरू हाम्रो स्पेसल किमा नुडल्स पनि आइसकेको छ।
मिठो छ।
यहाँ आत्मरञ्जनको स्पेसल हो क्या यो। म त अस्ति नै पनि साथीसँग आएर खाएको थिएँ, त्यही भएर मलाई थाहा थियो, त्यही भएर मैले अर्डर गरेको। त्यहाँ म त यसरी डुल्नु थालेपछि गफ गर्नु थालेपछि कति बज्यो कति बेर भयो आएको गएको केही मेलो पत्तो हुँदैन हौ। सो चटपटे ट्राई गर्न लागेको यहाँनिर चाहिँ के भन्छ आत्मरञ्जनमा चाहिँ म चाहिँ चटपटे चाहिँ फर्स्ट टाइम खाँदैछु। खाऊँ न, उचालौँ चस गरेर खाऊँ, अलिकति हामी पनि चटक देखाऊँ न। ल
चस।
चक्की है, मुखमा हाल्दै थाहा हुने क्या। त कतिजनाहरूले भन्छ हाई मिन्सो,
के छ? फोनमा पौडिन्छ क्यामेरा।
यत्तिको चाहिँ माया गर्नु पर्यो है। ल धेरै धेरै धन्यवाद हाम्रो क्यामेराम्यान मिन्सो। खाँदैछौँ हामी।
कस्तो छ हाम्रो फुडहरू? ठिकै छ।
अहिले एकछिनमा ओसिन्छ भनेर पहिला चटपट खान आँटेको क्या। यो त मैले अस्ति खाएर गएको, यसको त कुरै छोडिदेऊ न, दामी भएर
Good. Thanks for coming.
हेर्दै हेर्दै खाम खाम लाग्ने छ।
Thanks for coming. Thanks for coming तपाईँलाई। तपाईँहरूकै भ्लगमा क्या?
हामी भ्लगमा आइदिनु भएकोमा धन्यवाद।
यो चाहिँ मेरो दिदीको भ्लगमा मुख धोएर आएको भर्खर।
अहिले चाहिँ मुख धोएको थिएन।
अघिसम्म धोएको थिएन क्या, चिप्लो चिप्लो। ल म भित्र हुन्छ त्यो।
ल ओके।
इन्जोय।
ए को नक्कल पार्ने, यता आऊ त, यता हेर त है, भाग्यो फेरि। गुड गरम न त, आऊ गुड गरम, अनि मात्र म फेरि चाबी दिन्न म तिमीलाई फेरि। आऊ देऊ त मेरो चाबी देऊ त। Thank you.
good छ नि है।
ए यस्तो बच्चाहरू देख्दाखेरि चाहिँ फेरि पाउ पाउ लाग्छ, अन्त बच्चाहरू रुको देख्दा चाहिँ फेरि भगवान् जस्तो लाग्छ। यहाँ चाहिँ फेरि खाजा ल्याइदिनु भयो, भर्खरै हामी त्यहाँ खाएर आएको। त्यहाँ पनि अब बेसी कति कति वेस्ट गयो क्या नि, हामीले धेरै खानै नसक्ने क्या। अनि फेरि अब अलिकति यहाँनिर सो हामी दुई चार चम्ची चपाएर चाहिँ हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। इटलीतिर म ट्रेजर बक्सलाई उता इटलीतिरै लिएर जान्छु। उता खोला त गुड गुड। ल, अहिले चाहिँ मान है, भुराहरूको पनि नि मुड अनुसार हुँदो रहेछ क्या, उनीहरू हामीसँग मिल्ने कि नमिल्ने भनेर। माया गरिदेऊ न त मलाई, माया। ओइ, माया पनि गरौँ। कति राम्रो बच्चा हो क्या। लाग्यो हो। ल, दिदी जाऊ, दिदी। दिदी जाऊ। बाई। अब अहिले चाहिँ हामी आइसक्यौँ पार्लर। अनि पार्लरमा यो भुराहरूले यति डिस्टर्ब गर्छ। भाइरस भेनाले भन्नुभएको कि साइसा, यहाँ आऊ त, म खुसुका कानमा भन्छु, आउन। भाइरस भेनाले तिमीलाई के भन्नुभएको छ? भाइरस भेनाले भन्नुभएको, I love you मेरो साइसा छोरी भन्नुभएको छ। तिमी पनि केही भनिदेऊ। भनिदेऊ त, भाइरस भेनालाई भनिदेऊ।
I love you, virus भेनाजु।
अनि देख्यौ त बुढा, तिमीलाई कति माया गर्छ साइसा बेबीले, कति ज्ञानी भएको छ अहिले त नि, कति ज्ञानी भएको छ। अब उता गएर बस्छ उता सोफामा नि। अनि अब उसको चाहिँ यहाँनिर नेल्स लाउँछिन्। अनि त्यही हो, म चाहिँ अलिकति बस्छु, गल्यो, म त हिँड्दा हिँड्दा नि गल्छु, बोल्दा बोलेर चाहिँ गल्दिनँ। सो गाइस, रातिको कति बज्यो ठ्याक्कै?
साढे
12 बजेर 27 मिनट, 12:30 हुन लागिसक्यो साथीहरू। हामी चाहिँ अहिले यहाँनिर के भन्छ कञ्चनजङ्घा रेस्टुरेन्टमा छौँ होइन। अनि अब रेस्टुरेन्ट त 10 बजे बन्द भइसकेको हुन्छ, माथि क्लब के चाहिँ खुल्लै छ, तर पनि अब माथि क्लब के चाहिँ पुरै प्याक भएकोले गर्दाखेरि चाहिँ अब हामीलाई त भोक लागेको छ नि त साथीहरू, बुझ्नु भएन। अनि केही त खानु पऱ्यो, त्यही भएर चाहिँ माथि बन्द भए पनि, सरी, माथि प्याक भए पनि हामीले चाहिँ यहाँनिर यसो अलिकति यहाँ मुनि बस्ने वातावरण मिलाएका छौँ। अब फ्राइड राइस अर्डर गरेको छौँ, त्यो चाहिँ खानुपर्ने हुन्छ। अनि फेरि आज फ्राइडे नाइट भयो कि पुरै प्याक क्या, बुझ्नु भएन। नत्र माथि हेर्दै खानु कति मजा आउँथ्यो त नि, तर पुरै प्याक भएकोले गर्दाखेरि चाहिँ आज हाम्रो पाप भयो। 12 बजे राति आएर पनि सिट पाइएन त, त्यो पनि फ्राइडे नाइटको बेलामा। तर पनि केही छैन, फ्राइड राइस।
अब फ्राइड राइस र कोक चाहिँ मगाएको छौँ यहाँ खानलाई होइन, त्यसपछि अब अरू कुरा चाहिँ माथि नै गएर खाने।
हामीले आशा गर्दछौँ होइन, त्यो फ्राइड राइस खाइन्जेलमा चाहिँ यसो एउटा सिट खाली भइदियो भने पनि चाहिँ वाउ नै हुन्छ, नाइस हुन्छ होइन। त्यो साथीहरू, अब हेरौँ के हुन्छ। ल है साथीहरू, जिन्दगीको गोरेटोमा होटल बसिया छ, पाहुना आएको छ त्यहाँ, ऊ मजेदार मजेदार पाहुना। के गर्यो हौ? तिमी हौ ऐनामा के सेल्फी खिचेको? अब खै अनुहार हेरिदिनु। उसले त मिरर सेल्फी लिँदैछ साथीहरू, त्यता देख्न सक्नुहुन्छ है। अन्त नि अब हामी भर्खरै क्लब केबाट आएको त हामीले चटपट खायौँ, अनि मोमोज खायौँ, अनि फ्रुट सलाद खायौँ होइन, अनि कोक खायौँ। अनि त्यसपछि हामी फाइनली अहिले हामी छौँ स्काइलक्स होटलमा, हाम्रो प्यारो दाजुको होटलमा। ऊ र म चाहिँ आज यहाँ स्टे गर्नेवाला छौँ होइन। यस्तो भयो क्या, हामी कति 11:30 बजीतिर पार्लरबाट निक्ल्यौँ होला। अनि 11:30 बजी निक्लेपछि अब उहाँ घर जाने कुरा भयो कि साथीहरू आधा रातमा, त्यही भएर यहाँ बस्न परेको अवस्था क्या, बुझ्नु भएन। सो त्यही हो साथीहरू, अब हामी भेट्नुपर्छ भोलि बिहान। अहिले चाहिँ सुत्छु ल।